नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 22 गते मंगलबार, सन् 2024 अक्टोबर 8 तारिक असोज शुक्ल पक्षको पञ्चमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
दाङको रेडियो प्रकृति 93.4 मेगाहर्जले आज वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सवको अवसरमा रेडियो प्रकृतिलाई शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाढी पहिरो पीडितलाई 3 महिनाभित्रमा पुनर्स्थापना गर्ने सरकारको योजना, संकटग्रस्त क्षेत्र घोषणा भएका पालिका केन्द्रित भई राहत पुनर्स्थापना र पुनर्निर्माणको तयारी।
दशैं मनाउन गाउँघर फर्कनेको चहल पहल बढ्दै। बीपी कान्ति र जय पृथ्वी राजमार्ग बाहेकका मुख्य सडकमा नियमित गाडी सञ्चालन। सुरक्षित यात्राका लागि ध्यान दिन यात्रु, चालक र व्यवसायीलाई प्रहरीको आग्रह।
ओभरटेक गर्न खोज्ने गाडी, ओभरलोडेड गाडी, यात्रुले खचाखच भरिएका गाडीहरूमा छतमा चढेर जोखिमपूर्ण यात्रा नगर्ने तर्फको चेतना यात्रुहरूमा हुन जरुरी छ।
मध्यपुरसम्म खासै जाडो नहुने मौसम विज्ञान विभागको आकलन। गण्डकीदेखि पूर्वका केही ठाउँमा आज हल्का वर्षाको सम्भावना, ठूलो पानी नपर्ने।
मध्यपूर्वको तनावका कारण तेलको मूल्य $80 भन्दा माथि पुग्यो। युद्धका क्रममा तेल प्रशोधन केन्द्रहरूमा आक्रमण हुन सक्ने अनुमान।
र आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले दक्षिण अफ्रिकालाई 7 विकेटले हरायो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआरमा क्यासब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपिएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर सर्ट क्यासब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत smart TV, washing machine, fridge, oven, heater, air fryer र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints, Jasmine paints.
नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ।
विजयादशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्वको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएका पालिकाका बाढी पहिरो पीडितलाई अबको 3 महिनाभित्रमा पुनर्स्थापना गर्ने योजना बनाएको छ। प्राधिकरणका सहसचिव बसन्त अधिकारीले पुनर्स्थापना र पुनर्निर्माणको काम तीव्र बनाउने उद्देश्यले सरकारले विपद संकटग्रस्त पालिका घोषणा गरेकाले त्यो अवधिमा पुनर्स्थापनाको काम सम्पन्न गर्ने र पुनर्निर्माणलाई तीव्र पारिने बताउनु भएको हो। सरकारले अस्ति शुक्रबार बाढी पहिरोबाट क्षतिग्रस्त भएका 43 पालिकालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। विपद संकटग्रस्त क्षेत्र घोषणा हुने पालिकाको संख्या अझै बढ्न सक्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका सहसचिव अधिकारीले भन्नुभयो, संकटग्रस्त क्षेत्र घोषणा गरिएका पालिका केन्द्रित भई राहत पुनर्स्थापना र पुनर्निर्माणलाई तीव्र पारिनेछ। त्यसका लागि केही दिनभित्रै योजना सार्वजनिक गरिने उहाँले बताउनु भएको खबर गोरखापत्रले छापेको छ।
आउँदो 3 महिना खासै जाडो नहुने देखिएको छ। जल तथा मौसम विज्ञान विभागले 15 असोजदेखि 16 पुससम्मको 3 महिने हावापानी आकलन गर्दै देशभर अधिकतम र न्यूनतम तापक्रम औसतभन्दा धेरै हुने आकलन गरेको छ। यसपटक बर्खामा पनि तापक्रम धेरै रह्यो। पोस्ट मनसुनमा पनि औसतभन्दा धेरै हुने देखिन्छ। यसको अर्थ खासै जाडो नहुने देखियो। जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद विभूति पोखरेलले बताउनुभयो। विभागले 3 महिने अवधिमा कोशी, मधेस र बागमतीमा सरदरभन्दा बढी वर्षाको आकलन गरेको छ। त्यस्तै गण्डकीका दक्षिण पूर्वी भूभाग र लुम्बिनीका पूर्वी भूभागमा पनि सरदरभन्दा बढी वर्षाको सम्भावना छ। तर पोस्ट मनसुनको आउँदो दिनमा धेरै वर्षा हुने भन्दा पनि 14 असोज यताको वर्षा समेत गणना हुने भएकाले धेरै देखिएको वरिष्ठ मौसमविद पोखरेलले बताउनुभयो। नयाँ पत्रिकामा खबर छ।
यसैबीच गण्डकीदेखि पूर्वसम्मका केही ठाउँमा आज हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ, तर ठूलो पानी पर्ने सम्भावना भन्ने नरहेको मौसमविदले बताएका छन्। मौसमविदका अनुसार अस्ति आइतबारदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बाहिरिएको मनसुन यही हप्ता देशभरबाट बाहिरिने सम्भावना छ। महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले यो हप्ताभित्रमा मनसुन बाहिरिने र विगतमा पनि मनसुन बाहिरिएपछि हल्कादेखि मध्यम वर्षा हुने गरेको बताउनुभयो। यसपटक मनसुन बाहिरिने समय र दशैं एकैपटक परेकाले मनसुन बाहिरिँदा पश्चिमी वायु र स्थानीय वायुको प्रभावका कारण दशैंको बेला हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उहाँले बताउनु भएको छ।
आन्तरिक उडानमा यात्रुको चाप बढेपछि नेपाल वायु सेवा निगमको न्यारो बढीले फुलपातीका दिन काठमाडौँबाट भैरवा उडान गर्ने भएको छ। यो उडानमा भैरवा जाँदा 7,000 र फर्किँदा 3,890 रूपैयाँ भाडा तोकिएको छ। यो रूटमा बुद्ध, यति र श्रीले न्यूनतम 5,200 देखि अधिकतम 8,400 रूपैयाँ हवाई भाडा लिने गरेका छन्। काठमाडौँबाट 11 बजे उड्ने विमान भैरवाबाट 12:30 बजे यात्रु लिएर काठमाडौँ फर्किने तालिका स्वीकृत भएको छ। फुलपातीको दिन एकसाथ 158 जना निगमको न्यारोबडीमा जान पाउनेछन्। बुद्ध, यति र श्रीले अहिले 72 सिट हाराहारीका जहाजबाट सेवा दिइरहेका छन्। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार एक दिन मात्रै काठमाडौँ भैरवा काठमाडौँ चार्टर उडान हुनेछ। आन्तरिकतर्फ न्यारोबडीले पहिलो पटक व्यावसायिक उडान अनुमति पाएको हो। कान्तिपुरमा खबर छ।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना साउनमा 127 खर्ब 32 अर्ब 82 करोड रुपियाँ बराबरको विद्युतीय भुक्तानी भएको छ। नेपाल राष्ट्र बैंकबाट प्राप्त तथ्याङ्कले साउनमा यो बराबरको विद्युतीय भुक्तानी डिजिटल पेमेन्ट भएको देखाएको हो। साउनमा 13 करोड 56 लाख 38 हजार भन्दा धेरै संख्यामा डिजिटल कारोबार भएको छ। रकममा मासिक तथ्याङ्कका आधारमा यो अहिलेसम्मको उच्च हो। नेपाल राष्ट्र बैंकले देशको प्रमुख चाडपर्व दशैं तिहार र छठ पर्वसम्म लागू हुने गरी भुक्तानी सेवा प्रदायक वालेट मार्फत हुने कारोबारको सीमा पनि बढाएको छ। सामान्य दिनमा दैनिक 10 पटकसम्म रकम जम्मा गर्न पाउने व्यवस्था रहेकोमा अब चाडपर्व अवधिभर दैनिक 30 पटकसम्म वालेटबाट पैसा जम्मा गर्न पाइने भएको छ। साउनमा मोबाइल बैंकिङबाट 3 खर्ब 77 अर्ब 63 करोड रुपियाँ भुक्तानी भएको छ। पछिल्लो समय धेरै स्मार्टफोन चलाउँदै हुँदा मोबाइल बैंकिङ पनि निकै लोकप्रिय बन्दै गएको छ। त्यसबाट साउनमा पनि 3.75 खर्ब भुक्तानी भएको छ। कायाकैरनमा दशैंमा यात्रुको चाप र यात्रामा ख्याल गर्नुपर्ने विषयमा प्रहरी प्रवक्तासँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
बडा दशैं 2081 को पावन अवसरमा यस हिमालयन लाइफ इन्स्योरेन्सका सम्पूर्ण लगानीकर्ता, बिमित, अभिकर्ता, कर्मचारी लगायत शुभेच्छुक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साथै यस पावन अवसरमा हिमालयन लाइफका बिमितहरूलाई यही मिति 2081 साल आश्विन 20 गतेदेखि 30 गतेसम्म नवीकरण बीमा शुल्कको भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराउँदछौं। यस अवसरको फाइदा उठाउनुहुन सम्पूर्णमा अनुरोध गर्दछौं। थप जानकारीको लागि नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
दसौँ गुणा खुसी ल्यायो, दसौँ गुणा फाइदा, यामाहाको बिगेस्ट दसैँ आयो साह्रै कायदा। 10 लाखसम्म स्योर सट, नगद फिर्ता आउँछ, फाइनेन्सको सुविधा र स्पट एक्सचेन्ज हुन्छ। Performance, resale value, FI सबै बेस्ट, इजी फाइनेन्स EMI मा जिरो इन्टरेस्ट।
घर ल्याउनुहोस् यामाहाको अनप्यारलल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट। साथै FZS V3 Deluxe र FZ Standard FI इन्जिनमा पाउनुहोस् FI मा 10 वर्षको वारेन्टी, साथमा on the spot exchange, selected मोडलहरूमा शून्य ब्याजदरको सुविधा र इजी फाइनेन्सको सुविधा। FI, resale value र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट। यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दसैँ। शर्तहरू लागू हुनेछन्।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
चम्किएका भित्ताहरूमा जब सान झल्किन्छ, मनमोहक रोयलको रङहरूले मन रमिन्छ। वर्षौं वर्ष घर सजिन्छ जब रोयलले रङ्गिन्छ, लग्जरी फिनिसको जादु चल्दा घर सधैँ चम्किन्छ।
घर सजिन्छ जब एसियन पेन्ट्स रोयलले रङ्गिन्छ। एसियन पेन्ट्स रोयल लगाएर पाउनुहोस् लग्जरी फिनिस, अल्ट्रासिन, वासेबिलिटी र उच्च टिकाउपन। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा SMS गर्नुहोस्।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न
ग्लोबल जुनियर एप आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
मामु हेर्नुहोस् त, मैले कति गुलाब लिएर आएकी छु।
तिमीलाई गुलाब साह्रै मनपर्छ है?
हो नि, मलाई त गुलाबको सुगन्ध हजुर जत्तिकै मनपर्छ।
अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
किनकि भगवानलाई दुवै मनपर्छ।
भगवानसँगको आत्मीय क्षणको लागि मंगलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बाढी पहिरो पीडितलाई 3 महिनाभित्रमा पुनर्स्थापना गर्ने सरकारको योजना, मध्य पुससम्म खासै जाडो नहुने मौसम विज्ञान विभागको आकलन, गण्डकीदेखि पूर्वका केही ठाउँमा आज हल्का वर्षाको सम्भावना, ठूलो पानी भने नपर्ने, फुलपातीमा वायु सेवा निगमको एयरबसले भैरवा उडान गर्ने, विद्युतीय कारोबार बढ्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। दशैं मनाउन घर फर्कनेहरूको चहल पहल बढ्न थालेको छ, तर विभिन्न ठाउँमा सडक अवरुद्ध र जीर्ण भएकाले यात्रा कष्टकर बनेको छ। बाढी पहिरोका कारण अवरुद्ध भएका धेरै राजमार्ग सञ्चालनमा आए पनि बीपी राजमार्ग, कान्ति लोकपथ अझै खुलेको छैन। बझाङको जयपृथ्वी राजमार्ग पनि अस्ति आइतबारदेखि अवरुद्ध भएको छ। सिन्धुपाल्चोकको बाह्रविसे तातोपानी सडक र रामेछापको मन्थली खुरकोट सडक पनि पूर्ण रूपमा अवरुद्ध छ। प्रहरीका अनुसार अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको छ। हेटौँडा काठमाडौँ जोड्ने छोटो दूरीका हेटौँडा फाखेल काठमाडौँ, हेटौँडा कुलेखानी चखेल मातातीर्थ, हेटौँडा कुलेखानी मार्खु चितलाङ चन्द्रागिरी काठमाडौँ सडक सञ्चालनमा आए पनि कान्ति राजपथ भने खुलाउन अझै केही दिन लाग्ने भएको छ। काठमाडौँको जीवनरेखा अर्थात् लाइफलाइनका रूपमा रहेको पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ भने यसअघि नै सञ्चालनमा आइसकेका छन्। पूर्वी नेपाललाई काठमाडौँसँग जोड्ने सबैभन्दा व्यस्त मध्येको बीपी राजमार्ग खुलाउन भने अझै समस्या भएको छ। बीपी राजमार्गको रोसी खोलादेखि पूर्व दक्षिण 12 किलोमिटरसम्म बाटो बगाएको छ। बीपी राजमार्गको सबैभन्दा ठूलो विकल्पको रूपमा काठमाडौँ हेटौँडा जोड्ने सडक बनेका छन्। खुलेका सडकमा पनि जोखिम रहेको प्रहरीले जनाएको छ। पानी परेर भिजेका ठाउँमा फेरि पहिरो खस्ने जोखिम रहेकाले गाडीमा यात्रा गर्दा चालक, यात्रु र व्यवसायीलाई विशेष ध्यान दिन प्रहरीले आग्रह गरेको छ। साथी विकास चापागाईले दशैंमा यात्रा गर्दा ध्यान दिनुपर्ने विषयमा केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीलाई सोध्नु भएको छ।
सडकको छेउछाउहरू गलेको हुनाले पहिरो जान सक्ने, माथिबाट पहिरो खस्न सक्ने हुनाले गन्तव्यमा जानु पूर्व त्यो आफ्नो गन्तव्यमा जाँदाखेरिको बाटोको अवस्था के छ अथवा भत्केको अवस्था के छ बुझेर जाँदाखेरि सुरक्षित हुन्छ। कमसेकम यात्रा गर्ने यात्रुहरूले प्रहरीमा खबर गरेर अथवा आफ्नो गन्तव्यस्थलसम्मका आफ्ना चिने जानेकालाई खबर गरेर एउटा योजना बनाएर यात्रा गर्दाखेरि यात्रामा सबभन्दा पहिलो व्यक्ति आफू पनि त्यससँग सचेत हुन पर्ने हुनाले सचेत भएर चलाउँदाखेरि सुरक्षित हुन सकिन्छ। सरकार तथा सरकारका संयन्त्रबाट जारी भएका सूचनालाई पनि हामी सबैले गम्भीरतापूर्वक लिएर त्यहाँ केही हुन्छ कि किसिमको भन्ने कुरालाई मध्यनजर गरेर हाम्रा क्रियाकलापहरू सञ्चालित हुनुपर्छ।
अब यो समयमा यात्रुले, चालकले, बस व्यवसायीले चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ?
नम्बर 1, यात्रुले यात्रा गर्नु पूर्व आफ्नो गन्तव्यस्थलसम्म जाने अवस्था के हो त्यसको योजना बनाएर जान पर्यो। ओभरटेक गर्न खोज्ने गाडी, ओभरलोडेड गाडी, यात्रुले खचाखच भरिएका गाडीहरूमा छतमा चढेर जोखिमपूर्ण यात्रा नगर्ने तर्फको चेतना यात्रुहरूमा हुन जरुरी छ। सवारी चालकले आफू सवार सवारी चालकले मादक पदार्थ सेवन गरेको अथवा लागु पदार्थ सेवन गरेका छन् छैनन्, लापरवाहीपूर्वक सवारी साधन चलाउन खोजेका छन् छैनन् र ती सवारी चालकको मानसिक अवस्था के कस्तो छ, त्यो सवार गाडी कतिको कन्डिसनको छ, यी सबै कुराहरू बुझ्नु चाहिँ नागरिकको कर्तव्य हुन आउँछ भने सार्वजनिक सवारी चालकले ऊ आफू मात्रै नभएर समग्र त्यो सवारी साधनमा सवार हुने सबै नागरिकको जिउको सुरक्षा जिम्मेवारी बोध गरेर चलाउनु पर्छ। गाडीलाई चलाउनुभन्दा पूर्व राम्ररी इन्जिनियरिङ चेक जाँच गरेर, सिट बेल्ट लगाएर, लगाउन लगाएर, ओभरटेक नगरिकन, जथाभावी ओभरटेक नगरिकन, ओभरलोड नगरिकन, यात्रुलाई छतछतमा नचढाइकन र प्रहरीका आँखा छलेर फेरि सुरक्षित भइन्छ भन्ने किसिमको कुभावना नराखिकन र लामो रुटमा चलाउने सवारी साधनका चालकले बीचबीचमा चेन्ज पनि गरेर दुईटा सवारी चालक राख्नुपर्ने भन्ने सरकारको निर्णय छ। त्यसमा चेन्ज गरेर कमसेकम जिम्मेवार चालकको रूपमा व्यवहार गर्न यो अनुरोध छ। अब व्यवसायीलाई भन्ने के हो भने आफ्ना व्यावसायिक सवारी साधनहरूको परिचालन गर्दाखेरि कन्डिसनका सवारी साधन हुनु पर्यो, त्यसको चेक जाँच व्यवसायीले गर्नुपर्छ। आफ्नो सवारी साधनमा सवार हुने यात्रुहरू नलुटिउन्, नकुटिउन्, बढी भाडा असुल्ने अवस्थामा पीडित नबनुन् भन्नेतर्फको चासो, चिन्ता, चेतना सम्बन्धित कम्पनीहरू, त्यो समितिहरू, व्यावसायिक व्यक्तिहरू सबैले चासो राख्नुपर्छ।
उहाँ हुनुहुन्थ्यो केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्की। दशैंमा सुरक्षित यात्राको लागि ध्यान दिन आग्रह गर्दै काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Sati Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ। यस वर्षको दशैं बिदाका सबै दिनहरूमा भ्याली हस्पिटलमा ओपीडी लगायत सबै किसिमका उपचार सेवाहरू खुल्ला रहनेछ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाली सुरक्षाकर्मीको सोधपुछपछि केही पाइला पर रहेको भारतीय सुरक्षाकर्मीको चेकपोस्टतर्फ अघि बढ्दै गर्दा अछाम साफे बगरका रामसिंह सुनारले झोलाबाट नागरिकता झिक्नुभयो। चेकपोस्ट पार गर्न लाइनमा बस्नुभयो। उहाँको पालो 12 जनापछि थियो। भारतको बेङ्गलोर जान हिँड्नु भएको उहाँ भारतीय सुरक्षाकर्मीले कडाइका साथ जाँचबुझ र लेखापढी गरिसकेपछि अगाडि बढ्नुभयो। उहाँको अनुहार उज्यालो भने थिएन। मलिन अनुहारमै बैतडी पुर्चौडीका प्रेमबहादुर धानुक पनि लाइनमा हुनुहुन्थ्यो। सुनार र धानुक जस्तै लाइनमा बसेकाहरूको अनुहारमा दशैंको मुखमा मुगलान पस्नुको पीडा प्रष्टै झल्किन्थ्यो। घरमा बुढी आमा हुनुहुन्छ, दशैंको टीका पनि नलगाई भारत जानु परेको छ। धानुकले भन्नुभयो, एक महिनाको बिदा मागेर आएको थिएँ, नफर्किने हो भने रोजीरोटी छुट्ने डरले जान लागेको हो। सुदूरपश्चिमको प्रमुख सिमानाका कैलालीको त्रिनगर हुँदै भारतका विभिन्न सहरमा कामको खोजीमा जानेहरूको संख्या दशैंको मुखमा पनि कम भएको छैन। त्रिनगरमा अहिले एकसाथ दुई दृश्य देखिन्छन्। चाडबाडका बेला घर परिवार छाडेर रोजीरोटीका लागि मुगलान जानेहरूको अनुहार मलिन देखिन्छ भने दशैं तिहार मान्न फाटफुट्ट स्वदेश फर्किनेकाहरूको भने प्रसन्न। सुरक्षाकर्मीका अनुसार नेपाल आउने भन्दा उता जाने नै बढी छन्। सुदूरपश्चिमका विभिन्न जिल्लाबाट धनगढी हुँदै गौरीफन्टा नाका भएरै भारतका विभिन्न सहरतर्फ रोजगारी खोज्न हिँडिरहेका छन्। दशैंमा छुट्टी नपाएर घर आउन नसकेकाहरू यति बेला बालबच्चा र घर परिवारलाई उतै बोलाइरहेका छन्। भारतका सहरतर्फ जाँदै गरेका बालबच्चाको संख्या पनि उल्लेख्य रहेको छ। दशैंको बेला मुगलान जाने मेला शीर्षकमा कान्तिपुरमा खबर छ।
अब विदेशको खबर। मध्यपूर्वमा भइरहेको युद्ध र तनावका कारण युरोपमा समेत तेलको मूल्य बढेको छ। इजरायली सेना र विद्रोही समूह हमासबीच युद्ध सुरु भएको एक वर्ष पुगेको बेलामा ठूलो आक्रमणको सम्भावना र मध्यपूर्वमा लडाईँ फैलिने डरले हिजो लन्डनमा तेलको मूल्य प्रति ब्यारेल $80 भन्दा माथि पुगेको हो। लन्डनमा तेलको मूल्य 2.6%ले बढेर प्रति ब्यारेल $80.10 पुगेको थियो। यस्तै अमेरिकामा 2.85%ले बढेर तेलको मूल्य $76.51 पुगेको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। मध्यपूर्वमा तीव्र आक्रमण र युद्धका कारण गएको हप्ता तेलको मूल्य 10% सम्म बढेको थियो। इजरायलले गएको हप्ता इरानले गरेको क्षेप्यास्त्र आक्रमणको बदला लिने तयारी गरिरहेको छ। यसले गर्दा क्षेत्रीय युद्धको डरसँगै तेल प्रशोधन केन्द्रहरूमा आक्रमण र विस्फोटका घटना हुन सक्ने धेरैको अनुमान रहेको खबरमा उल्लेख छ।
अब खेल खबर। आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा इंग्ल्याण्डले दक्षिण अफ्रिकालाई हराएको छ। दुबईको सारहाजमा हिजो भएको खेलमा इंग्ल्याण्डले दक्षिण अफ्रिकालाई 7 विकेटले हराएको हो। दक्षिण अफ्रिकाले दिएको 125 रनको लक्ष्य पछ्याएको इंग्ल्याण्डले 19 ओभर 2 बलमा मात्र 3 विकेट गुमाएर भेट्टायो। इंग्ल्याण्डका न्याट सिभर ब्रन्टले अभिजित 48 रन बनाए। दक्षिण अफ्रिकाका सोफी इक्लेस्टोनले 2 विकेट लिए। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 124 रन बनाएको थियो। दक्षिण अफ्रिकाका कप्तान लाउरा उल्भाटले सर्वाधिक 42 रन बनाए। इंग्ल्याण्डका 3 जना खेलाडीले समान 1-1 विकेट लिए। यसअघि इंग्ल्याण्डले पहिलो खेलमा बंगलादेशलाई हराएको थियो भने दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई हराएको थियो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। दशैं आएसँगै बजारमा भिडभाड बढेको छ। बजारमा भिडभाड बढे पनि सोचे जस्तो व्यापार नभएको व्यापारीहरू बताउँछन्। विगतको तुलनामा आधाभन्दा मात्रै कम व्यापार भएको उनीहरूको भनाइ छ। काठमाडौँ उपत्यकाका मुख्य बजारमा विगतको तुलनामा किनमेल गर्ने ग्राहक आधाभन्दा बढीले कमी आएको व्यवसायीहरूको गुनासो छ। ग्राहक पुगे पनि फेन्सी पसल छाडेर फुटपाथ पसलमै बढी किन्ने गरेको उनीहरू बताउँछन्। हिमालय टाइम्सले खबर लेखेको छ।
काठमाडौँबाट भोजपुर जाँदै गरेको यात्रुवाहक बस हिजो हरिहरपुरगढी गाउँपालिका 5 द्वारखोला पुल नजिक मदन भण्डारी राजमार्गमा पल्टिँदा 2 जनाको ज्यान गएको छ। 37 जना घाइते भएका छन्। मृतकमध्ये एकजनाको मात्र पहिचान खुलेको प्रहरीले जनाएको छ। ज्यान गुमाउनेमा भोजपुरको हतुवागाडी गाउँपालिका 1 का 26 वर्षीय बुद्धिमान तामाङ हुनुहुन्छ।
सर्वोच्च अदालतले 12 वर्षदेखि सँगै नबसेका पति पत्नीबीच पनि महिलाले नचाहेको खण्डमा सम्बन्ध विच्छेद हुन नसक्ने फैसला गरेको छ। परिवारका सदस्यले घर बस्न नदिएकाले माइतीमा बस्दै आएको र महिलाले सम्बन्ध विच्छेद गर्न इन्कार गरेपछि यस्तो फैसला भएको हो। न्यायाधीशहरू नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले 2080 पुसमा गरेको फैसलाको पूर्णपाठ हालै सार्वजनिक गरेको हो। 3 वर्षसम्म माइतीमा बसेका आधारमा सम्बन्ध विच्छेद गर्न नहुने सर्वोच्चको फैसलाले भनेको छ।
सरकारले अत्यावश्यक काममा बाहेकको विदेश भ्रमणमा कडाई गरेको बताए पनि कार्यान्वयन फितलो देखिएको छ। सरकारले पटक पटक विदेश भ्रमणमा कडाई गर्दै आए पनि मन्त्री र कर्मचारीको विदेश भ्रमणमा वार्षिक 50 करोड़ भन्दा बढी सकिने गरेको अर्थ मन्त्रालयले जनाएको छ। नेपाल समाचार पत्रमा खबर छ।
खोल्साको कालो सुन भनेर चिनिने अलैँचीको मूल्य बढे पनि उत्पादन घट्दा स्थानीय किसान मारमा परेका छन्। वर्षौंदेखि बाँझो रहेको जग्गामा किसानले मुख्य आम्दानीको स्रोतका रूपमा अलैँची खेती गर्दै आइरहेका छन्। अन्न नफल्ने भिरालो खोल्सा र अरू बाली नलाग्ने पाखा भित्तामा खेती गर्न सकिने र आम्दानी पनि राम्रो हुने भएपछि किसानहरू अलैँची खेतीतर्फ आकर्षित भएका कृषि ज्ञान केन्द्र लमजुङले जनाएको छ।
10 दिन अघि आएको बाढी र पहिरोले 18 विद्यार्थीको ज्यान गएको छ। मन्त्रालयले तयार गरेको अन्तिम तथ्याङ्क अनुसार बाढीमा परी झण्डै 2,50,000 विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। बाढी पहिरोले 41 पालिकामा क्षति पुगेको थियो। मन्त्रालयले जिल्लामा रहेको शिक्षा समन्वय इकाई, प्रदेश सरकार र पालिकाले संकलन गरेको तथ्याङ्कलाई मन्त्रालयले एकीकृत गरी सार्वजनिक गरेको हो। बाढी र पहिरोमा परी 25वटा विद्यालय पूर्ण रूपमा क्षति भएको छ भने 168वटा विद्यालयमा आंशिक क्षति भएको मन्त्रालयले जनाएको छ।
पछिल्लो समय मलेसिया, कतार र साउदी अरबको तुलनामा नेपाली युवाको वैदेशिक रोजगारीको गन्तव्य संयुक्त अरब इमिरेट्स युएई बनेको छ। कोभिड संक्रमणपछि ओह्रालो लागेको अर्थतन्त्र सुधार गर्न युएईले पूर्वाधारसँगै सेवा क्षेत्रमा लगानी बढाएपछि त्यहाँ जाने नेपालीको संख्या बढेको खबर कारोबारले छापेको छ।
दशैं सुरु भए पनि बजारमा खसी बोकाको माग भने बढ्न सकेको छैन। यसअघिको वर्षको तुलनामा यस वर्ष बजारमा खसी बोका र च्याङ्राको माग कम रहेको व्यवसायीको भनाइ छ। व्यवसायीले अहिले दैनिक 2500 सम्म खसी बोका र च्याङ्रा उपत्यकामा भित्र्याइरहेका छन्। सोचे जस्तो किनबेच हुन नसकेको व्यवसायीको भनाइ छ। चौपाया खरिद बिक्री संघका अध्यक्ष जनक खड्काले बजारमा माग कम हुँदा खसी बोकाको कारोबार बढ्न नसकेको बताउनु भएको छ। गोर्खापत्रमा खबर छ।
र फ्लाइ दुबईले कार्तिक 24 देखि भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। काया कैरनमा अब पालो उखानको।
देखेको पाइँदैन, राखेको पाइन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
बाढी पहिरो पीडितलाई 3 महिनाभित्रमा पुनर्स्थापना गर्ने सरकारको योजना। संकटग्रस्त क्षेत्र घोषणा भएका पालिका केन्द्रित भई राहत, पुनर्स्थापना र पुनर्निर्माणको तयारी।
दशैं मनाउन गाउँघर फर्कनेको चहल पहल बढ्दै बीपी, कान्ति र जयपृथ्वी राजमार्ग बाहेकका मुख्य सडकमा नियमित गाडी सञ्चालन। सुरक्षित यात्राका लागि ध्यान दिन यात्रु, चालक र व्यवसायीलाई प्रहरीको आग्रह।
मध्यपुसम्म खासै जाडो नहुने मौसम विज्ञान विभागको आकलन। गण्डकीदेखि पूर्वका केही ठाउँमा आज हल्का वर्षाको सम्भावना, ठूलो पानी नपर्ने।
मध्यपूर्वको तनावका कारण तेलको मूल्य $80 भन्दा माथि पुग्यो। युद्धका क्रममा तेल प्रशोधन केन्द्रहरूमा आक्रमण हुन सक्ने अनुमान।
र आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले दक्षिण अफ्रिकालाई 7 विकेटले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले राजेश केसीले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। अलिअलि पानी पर्ने बित्तिकै काठमाडौँका सडक जलमग्न हुने गरेको विषयमा यो कार्टुन सम्बन्धित छ। यहाँ सडक पेटीमा पानी र हिलोले हिँड्न नसक्ने भएपछि बाटो हिँड्ने मान्छेहरू कोही बार चढेका छन्, कोही पर्खालमा पुगेका छन्। सिनेमामा देखिने शैलीमा मान्छेहरू बार र पर्खालमा झुन्डेर हिँडेको देखेपछि एकजना बालकले आफ्नो बाबुसँग भन्दैछ, ऊ स्पाइडरम्यान। अनि बाबु भन्दैछन्, हो बाबु, काठमाडौँमा पानी पर्यो कि बाटा हिँड्नेहरू स्पाइडरम्यान बन्छन्। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। बाढी प्रभावित क्षेत्रमा खानपान र सरसफाइमा विशेष ख्याल गरौँ। नमस्कार।